दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शकबिन, नेकपा एमालेको आन्तरिक विश्लेषण, प्रत्यक्ष सिट बढ्छ, समानुपातिक घट्छ, रविमाथि मुद्दाका चाङ, बालेनमाथि नागरिकताको प्रश्न, अब के हुन्छ? निर्वाचन प्रहरीका बन्दोबस्ती नेपाली जुत्ता, भारतीय लाठी, दुर्गा प्रसादलाई तुरन्त रिहा गर्न माग गर्दै देशभर आन्दोलनको घोषणा। रासोपाले आज सुर्खेतमा चुनावी सभा गर्दै बाचापत्र पनि सार्वजनिक गरिने। चुनावी एजेन्डा बन्दै दोहोरो नागरिकता, रवि र बालेनले डोटेलीमा बोलेर धनगढीबाट दिन खोजेको सन्देश, सुदूरपश्चिम अरूले बनान हामी बनाउँछौँ। बालेन शाहको नागरिकता प्रकरणले रासोपामा ठूलो संकट। हिजो बन्दुक बोकेर आएको थिएँ, आज मतपत्र बोकेर आएको छु। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचनको मुख्यमा पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो सन्देश, राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जानु उचित हुन्छ। यी र यस्तै विभिन्न जानकारी अपडेट रहेका छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले आन्तरिक विश्लेषणले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ सो पार्टीको सिट बढ्ने र समानुपातितर्फ केही मत घट्ने देखाएको छ। नेकपा एमाले 2079 मङ्सिरमा भएको निर्वाचनमा प्रत्यक्षतर्फ 44 र समानुपातिकमा 34 सिट जितेको थियो। यसपटक प्रत्यक्षमा सुधार हुने आफूहरूले गरेको सर्वेक्षणले देखाएको सो पार्टीका नेताहरूले बताउने गरेका छन्। नेकपा एमाले निर्वाचनको परिचालन कमिटी र आन्तरिक सर्वेक्षण टोलीले देशभरिका 165 निर्वाचन क्षेत्रको अध्ययन गरेको थियो। सहरी क्षेत्र सामाजिक सञ्जालले प्रभाव पार्ने ठाउँमा मत घट्ने आन्तरिक सर्वेले देखाएको छ। ग्रामीण क्षेत्रमा प्रभाव कायमै रहेको, कतिपय ठाउँमा माहौल बढिरहेको छ। यसबाट नेकपा एमालेका नेताहरूले रासोपाका नेता रवि लामिछाने र बालेन शाहलाई लक्षित गरेर सामाजिक सञ्जालको लोकप्रियता भोटमा परिणत हुँदैन भन्दै आए पनि त्यही कारण सहरी क्षेत्रमा मत घट्न सक्ने उनीहरूकै सर्वेले देखाइदिएको छ। नेकपा एमालेका केही नेताहरूका अनुसार चुनावमा एमालेको देशव्यापी अवस्था आकलन र विश्लेषण गर्ने कामको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीसँग निकट रहेर विष्णु रिमालले गरिरहेका छन्। 165 निर्वाचन क्षेत्रमध्ये नेकपा एमाले अग्रता लिन सक्ने 100 क्षेत्र छानेर प्रचार परिचालन लगायत सबै ध्यान केन्द्रित गरेको छ। एमालेका एक नेता भन्छन्, जित्ने सम्भावना कम भएका 65 क्षेत्र मूलत स्थानीय कमिटी र उम्मेद्वारको जिम्मामा छाडिएको छ। कोशी, बागमती, सुदूरपश्चिम र कर्णाली प्रदेशमा विगतको तुलनामा नेकपा एमाले उल्लेख्य रूपमा मत बढाउने उसको आन्तरिक प्रक्षेपणले देखाएको छ। तर मधेस र लुम्बिनी प्रदेशमा भने 2079 को निर्वाचनको तुलनामा यसपटक सिट संख्या घट्न सक्ने एमाले विश्लेषण गरेको छ। गण्डकीमा परिस्थिति फेरबदल हुन सक्ने सर्वेले देखाएको नेताहरूले बताउने गरेका छन्। निर्वाचन क्षेत्रहरूलाई क, ख र ग श्रेणीमा विभाजन गरेर अध्ययन गरिएको यसमा सहभागी नेताहरूले नेपाल खबरलाई जानकारी दिए। नेकपा एमाले सर्वेक्षणको निष्कर्षमा मुख्य प्रतिस्पर्धा नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीसँग रहेको देखाए पनि रिपोर्टको समग्र विश्लेषणमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुख्य चुनौती मानेको देखिन्छ। नेताहरूका अनुसार नयाँ दलको उदय, रासोपाले पारेको प्रभाव र मतदाताको फेरिएको मनोविज्ञानले गर्दा लोकप्रिय मत संकोचमा आउन सक्ने देखिन्छ। अघिल्लो निर्वाचनमा नेकपा एमाले समानुपातीतर्फ 28,45,641 मत पाएको थियो, तर यसपटक त्यो संख्या घट्न सक्ने आकलन गरेको छ। यसपटक प्रत्यक्ष बढ्छ, समानुपातिक घट्छ। सर्वेक्षणमा सहभागी एमालेका एक नेताले भने यस्तो सर्वेक्षण भएको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा निर्वाचन प्रहरीहरू पनि यतिखेर धमाधम अब निर्वाचन स्थलमा खटिन थालेका छन्। निर्वाचन आउन मात्रै अब 14 दिन बाँकी रहँदा दलका नेताहरू देशव्यापी रूपमा दौडारहँदा निर्वाचन प्रहरी पनि निर्वाचन क्षेत्रमा अब उपस्थित हुन थालेका छन्। प्रतिनिधि सभा निर्वाचनमा खटिएका निर्वाचन प्रहरीले स्वदेशी उत्पादन गोलिस्टार जुत्ता र भारतीय लट्ठी प्रयोग गरेका छन्। निर्वाचनमा खटिएका 1,33,980 निर्वाचन प्रहरीलाई स्वदेशी उत्पादन गोलिस्टार जुत्ता र छिमेकी मुलुक भारतबाट आयात गरिएको बेतको लट्ठी प्रदान गरिएको छ। नेपाल प्रहरीले।
निर्वाचन प्रहरीलाई स्वदेशी जुत्ता अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्था गरेको छ। उनीहरूले बोक्ने बेतको लट्ठी भने स्थानीय उत्पादनले अपुग हुँदा छिमेकी मुलुक भारतबाट आयात भएको हो। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले निर्वाचन प्रहरलाई स्वदेशी उत्पादन गोलीस्टार प्रयोग गर्न निर्देशन दिएको जानकारी दिए। जुत्ता हामीले उपलब्ध गराउने होइन, निर्वाचन प्रहरी आफैले खरिद गर्नुपर्छ। जुत्ता सकेसम्म स्वदेशी उत्पादन प्रयोग गर्न भनिएको छ। पोसाक र बेतको लट्ठी स्थानीय उत्पादनले नपुगेपछि व्यापारीले भारतबाट समेत ल्याउने गरेको उनले जानकारी दिए। निर्वाचन अवधिमा 1,33,980 जोर जुत्ता र सोही संख्यामा बेतको लट्ठी खपत हुने गर्छ। प्रति व्यक्ति एक जोरका दरले पोसाक समेत 1,33,980 जोर खपत हुने गर्छ। धेरै जोर पोसाक खपत हुने हुँदा सिउन नभ्याएकाले पनि व्यापारीले भारतबाट आयात गरेको नेपाल प्रहरीले जनाएको छ। गोलीस्टारसँगै नाइक कम्पनीले जुत्ता समेत प्रयोग गर्न भनिएको काफ्लेले जानकारी दिएका छन्। तर नाइकका जुत्ता महँगो पर्ने गर्छ। निर्वाचन प्रहरीका लागि सरकारले पोसाकको पैसा दिने र व्यक्ति स्वयंले खरिद गर्नुपर्ने व्यवस्था छ। बजारमा गोलीस्टार जुत्ताको मूल्य न्यूनतम 500 देखि 5000 सम्म रुपियाँ पर्ने गर्छ। निर्वाचनमा जुत्ताको खपत धेरै भएपछि कारोबार समेत धेरै हुने गर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण जानकारीतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आगामी निर्वाचनपछि एकल सरकार निर्माणका लागि चुनावी रफ्तारमा छ। मुलुकको माहौल र मतदाताको लहर हेर्दा पनि रासपाप्रति जनआकर्षण उत्तिकै देखिन्छ। यही लहरलाई पार्टीको शक्तिको रूपमा परिणत गरेर रासपा भावी सरकारको नेतृत्व सम्हाल्ने योजनामा अगाडि बढिरहेको छ। यदि रासपाले मुलुकको नेतृत्व सम्हाल्ने अवसर प्राप्त गरेमा पार्टी वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने सहमति समेत भइसकेको छ। यही योजना अनुसार नै रासपाले देशव्यापी चुनावी सभा र मतदाता भेटघाटको कार्यक्रम फरक ढंगले तीव्रता दिइरहेको छ। यस्तैमा उम्मेदवारी दर्ता गर्नु अघि नै रवि र बालेनले मधेसमा संयुक्त सभा गरेर मतदाता र पुरै देशको ध्यान खिचे। यसपछि आफ्नै ढंगले चुनावी प्रचार प्रसार गरिरहेका बालेन रविले अब फेरि संयुक्त सभा गरेर मतदाता आकर्षित गर्न खोजिरहेका छन्। यही क्रममा बालेन बुधबार सुदूरपश्चिमको धनगढीमा संयुक्त सभाको आयोजना गरेका छन्। उनीहरूले एकै स्टेज मार्फत जनतालाई सम्बोधन गर्दै रासपालाई बहुमत दिलाउन आग्रह गरेका छन्। धनगढीको यो कार्यक्रम नै रवि बालेनको दोस्रो संयुक्त कार्यक्रम हो। तर रासपाले जनता आकर्षित गरिरहे पनि सभापति रवि लामिछाने माथिको मुद्दाले भने पार्टीको रफ्तारमा धक्का पुग्ने खतरा पैदा गरिदिएको छ। यसअघि चितवनबाट दुई पटकसम्म जित हासिल गरिसकेका रवि दुई पटक नै गृहमन्त्री भए, तर पनि रवि माथिको सम्पत्ति शुद्धिकरण, संगठित अपराध र सहकारी ठगी प्रकरणको मुद्दा अझै किनारा लागेको छैन, जसले रासपा र रविमाथि थप आशंका कायमी राखेको छ। रवि विरुद्धका सम्पत्ति मुद्दा शुद्धिकरण र संगठित अपराधका मुद्दा फागुन 21 को निर्वाचन अघि फिर्ता नहुने भएका छन्। यसअघि सरकारको निर्देशन अनुसार महाधिवक्ताको कार्यालयले रवि विरुद्धका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेको थियो। तर कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले उक्त मुद्दा फिर्ता गर्ने निर्णय कार्यान्वयन गर्न अस्वीकार गरेका छन्। महाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध नै सर्वोच्चमा मुद्दा रहेकाले उक्त फैसला नआउन्जेलसम्म रवि विरुद्धको मुद्दा फिर्ता नलिन कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको एकल इजलासले आदेश दिएको छ। यसअघि जिल्ला अदालत रूपन्देहीले रवि विरुद्धको सोही प्रकृतिको मुद्दा फिर्ता लिन अस्वीकार गरेको थियो। यता रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका नेता बालेन शाहको नागरिकतामा राखिएको विवरणको विषयलाई लिएर पनि विभिन्न टिक्का टिप्पणी भइराखेका छन्। बालेनले नागरिकताको प्रतिलिपि लिँदा मधेसी पहिचानको शाहलाई मोडेर ठकुरी वा अन्य जातिको पहिचानको शाह बनाएको भन्दै उनीमाथि विभिन्न टिप्पणी भइराखेका छन्। बालेनले 2063 पुस 6 मा लिएको नागरिकतामा मधेसी पहिचानकै थर शाह लेखिएको भए तापनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 2079 असार 19 गते प्रथम प्रतिलिपि लिँदा उनले अन्य पहिचानको शाह बनाइएको दावी गरिएको छ। यही विषयलाई लिएर बालेनमाथि पनि नागरिकता कृत्य गरेको भनी आशंका गरिँदै आएको छ। मुख्यतः बालेनले भावी प्रधानमन्त्रीको दावीसहित मधेसमा गएर मैथिली भाषामै सम्बोधन गरेपछि उनको नागरिकता विवरणमाथि पनि प्रश्न उठ्न थालेका हुन्। यदि उजुरी र अनुसन्धान भएमा बालेनको थर विवादको थप रहस्य खुल्ने नै छ। अर्कोतर्फ बालेन भावी प्रधानमन्त्रीको उम्मेद्वार नै बनेर हिँडिरहँदा उनले सार्वजनिक का प्रश्न र बहसलाई छल्दै आएको भनेर पनि उनीमाथि अनेक प्रश्न उठिरहेका छन्। गत भदौ 23 र 24 को जेनजी आन्दोलनमा माहौललाई भड्काउने स्टाटस लेखेको भनेर बालेनमाथि गम्भीर प्रश्न पनि उठ्दै आएका छन्। तर बालेनले यो विषय सहित भावी राजनीतिक एजेन्डा बारेमा खुला बहस गर्न चाहेका छैनन्। रवि विरुद्धको मुद्दासँगै बालेनले यो चरित्रले पनि रासपामाथि अनौलता र आशंका भने जनतामाझ जन्मिरहेको छ। आगामी निर्वाचनमा रासपाले कसरी आफ्नो एजेन्डालाई अगाडि बढाउँछ भन्ने चासोको विषय यतिखेर बनिराखेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दुर्गा प्रसाईलाई रिहा नगरे देशैभरि आन्दोलन गर्ने घोषणा गरेको छ। दुर्गा प्रसाईको रिहाईको माग गर्दै देशव्यापी आन्दोलनको घोषणा गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईलाई रिहा गर्न माग गर्दै प्रसाईको सचिवालयले देशव्यापी बन्दसँगै आन्दोलनको घोषणा गरेको हो। विज्ञप्ति जारी गर्दै प्रसाईको सचिवालयले बिना कुनै ठोस आधार प्रसाईलाई पक्राउ गरेर सरकारले नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक आधारमाथि धावा बोलेको आरोप लगाएको छ। यान र दुर्गा प्रसाईले।